जयराम सरलाई धिप्री.कममा सर्वप्रथम हार्दिक स्वागत छ।
धन्यवाद सर।
एसईईको नतिजालाई सरले कसरी विश्लेषण गर्नुभएको छ समग्र रूपमा? अब सरको विद्यालय केन्द्रित हामी अलिकति पछि गफ गरौँला। समग्र एसईईको नतिजा जुन 65 प्लस 66% लगभगको पास प्रतिशत छ, योपालि अघिल्लोभन्दा 4-5 प्रतिशतले वृद्धि भएको छ। यो समग्र यो पछिल्लो नतिजालाई कसरी हेर्नु भएको छ सरले?
2082को एसईई परीक्षा जुन चैतको 28 गते सम्पन्न भयो, त्यसपछि नेपाल सरकारले एक महिनाभित्र रिजल्ट गर्नुपर्छ भनेर उत्तर पुस्तिकालाई परीक्षा केन्द्रमै जाँच गर्ने र त्यसपछि सकेसम्म छिटो गर्ने र 3 दिनभित्रमा अङ्कहरू चाहिँ पठाउनु पर्ने भन्ने एउटा निर्देशन दियो। त्यो अनुसार चाहिँ सबै काम सम्पन्न भयो र एक महिनामा रिजल्ट पनि प्रकाशित भयो। त्यो कारणले योपल्टको रिजल्ट चाहिँ पहिलाको हेरिकन पहिला 3 महिनाभन्दा बढी टाइम लाग्थ्यो भने योपल्ट एक महिनामै रिजल्ट आएको अवस्था छ। यो एउटा वास्तवमै राम्रो पक्ष पनि हो र कतिपय अवस्थामा कतिपयले प्रश्न पनि उठाउन खोज्नु भएको थियो कि गुणस्तरका कुराहरूमा तलमाथि होला कि, केही त्यस्ता नराम्रा सम्भावना पनि होलान् कि भन्ने कुराहरू पनि भयो।
उत्तर पुस्तिका जाँचदेखि प्रतिशत जुन वृद्धि भएको छ अथवा जुन छिटो समयमा वर्कलोड बढी भएको छ एनइबीलाई, त्यो हिसाबले चाहिँ काहीँ कतै ल्याप्सेसहरू हुन सक्छ भन्ने सरको कुरा हो।
हुन सक्छन् कि भन्ने त्यो कुरा पनि एउटा शङ्का उत्पन्न भएको थियो। तर वास्तवमा अब अहिले जुन रिजल्ट आयो, लगभग 65% विद्यार्थीहरू पास भए, अर्थात् उनीहरूको ग्रेडेड भए र यो हेर्दाखेरि चाहिँ सबैतिर राम्रै तरिकाले उत्तर पुस्तिका जाँच भएर रिजल्ट निस्केको जस्तो मलाई लाग्दछ। यदि अब त्यस्तै केही तलमाथि भइदिएको भए त अझै धेरै विद्यार्थी पास हुन्थ्यो होला। त्यसकारण यो नेपाल सरकारले जुन तरिकाले अहिले परीक्षा लिएको छ, वास्तवमा यो एकदमै राम्रो राम्रो कुरा पनि हो। फेरि अर्को कुरा भनेको कक्षा 10 को परीक्षालाई हामीले त्यत्रो ठुलो हाउगुजी रूपमा लिनु पनि पर्दैन।
12लाई माध्यमिक शिक्षा भनिसकेपछि एसईई पहिलाको एसएलसी जस्तै हाउगुजी अझ बढी प्राथमिकता, अझ बढी यसलाई प्रायोरिटाइज गरे जस्तो देखियो, किन यस्तो हो सर?
एकदम सही भन्नुभयो सरले। वास्तवमा जुन बिएलई अर्थात् कक्षा 8 को जुन परीक्षा छ, जुन नगरपालिकाद्वारा अथवा स्थानीय सरकारद्वारा लिइन्छ, basic level examination, त्यो एउटा आधारभूत शिक्षा सम्पन्न गरी अर्को लेभलमा प्रवेश गर्ने त्यो परीक्षा हो र त्यसपछि माध्यमिक शिक्षा भनेको कक्षा 12 मा सम्पन्न हुन्छ र 12 मा लिने परीक्षा नै वास्तवमा एउटा बोर्ड एक्जाम, एउटा लिनै पर्ने परीक्षा हो।
Basic level examination छ।
र कक्षा 10 को परीक्षालाई अब अहिले चाहिँ हामीले परीक्षा नै बन्द गर्नुपर्छ, लिनुहुन्न भन्ने त म यो मान्दै मान्दिनँ, किनभने परीक्षा सकिन्छ भने 3-3 महिना 6-6 महिना त्यो लिइरहनुपर्छ। तीमा एउटा निखारपन पनि आउँछ, एउटा मेहनत गर्ने बानी पनि हुन्छ। परीक्षा भएको हुन्छ भनेपछि मात्र हामीले तयारी गर्ने, पढ्ने, त्यस्तो खालको पनि एउटा बानी छ। त्यसकारण अब मेरो विचारमा अहिले जुन तरिकाले परीक्षा भयो, नेपाल सरकारले चाहेको पनि त्यही हो। यो चाहिँ एउटा आइरन गेट भने तापनि यसलाई बिस्तारै बिस्तारै अलिकति सफ्ट रूपमा, अलिकति यसबाट अलिक कम डर पैदा भई सजिलै विद्यार्थीहरूले यो कक्षा 10 को परीक्षा पार गर्न सकेको खण्डमा पनि उनीहरूले 11-12 मा प्रवेश पाउँछन्। कक्षा 10 हामीले देखेका छौँ, कक्षा 10 मै विद्यार्थीहरू फेल भएर जुन 11-12 मा जान नपाएका विद्यार्थीहरूले आफ्नो जीवनमा केही पनि गर्न नसकेका र यही पढाइको कारणले दुःख पाएका पनि छन्। त्यसकारण 12लाई चाहिँ एउटा मुख्य एउटा जुन युनिभर्सिटी लेभलमा प्रवेश पाउने अर्थात् एउटा सिप सिक्ने स्टेजमा पुग्ने परीक्षा चाहिँ 12लाई मान्दाखेरि हुन्छ। अब नेपाल सरकारले त्यही गर्न खोजिरहेछ, त्यसकारण मलाई यो अहिलेको तरिका चाहिँ राम्रो लागेको छ सर।
अब सरको यो लामो शिक्षण अनुभवले, अब त्यसमाथि लिडरसिप रोलको हिसाबले हेर्दाखेरि चाहिँ यो एसईई इक्जाम अथवा कुनै पनि इक्जामलाई विद्यार्थीले कुन रूपमा लिनुपर्छ, कतिको महत्त्व दिने, कतिको महत्त्व नदिने?
परीक्षा भनेको विद्यार्थीको एउटा सिप अर्थात् उसले जानेका कुराहरू कति जानेको छ भनेर एउटा मापन गर्ने एउटा तरिका हो। त्यसकारण परीक्षा नै नलिकन पनि सम्भव छैन, लिनै पर्ने हुन्छ। त्यसकारण परीक्षामा फेल भइन्छ अथवा पास भइन्छ, यो दुईटामध्ये एउटा अवश्य भइन्छ। त्यसकारण फेल भइयो भन्दैमा सबै कुरा खत्तम भयो, सबै जिन्दगी नै खत्तम भयो भन्ने छैन। हामीले देखेका छौँ, जस्तै विद्यालय शिक्षामा एकदम जुन अहिले जिपिए 4 भनिन्छ, जिपिए 4 ल्याएका विद्यार्थीहरू पनि माथिल्ला स्टेजमा गएर राम्रो नगरेका अर्थात् उनीहरूको राम्रो जिपिए नआएका पनि छन् र राम्रोसँग मेहनत गर्दा गर्दै पनि अलिकति नम्बर कम आएर अनि थोरै नम्बरमा उनीहरू माथि गएका अर्थात् जिपिए कम भएर गएका, तर माथिल्लो लेभलमा उनीहरूले धेरै मेहनत गरेर चाहिँ राम्रो गरेका र अहिले चाहिँ माथिल्ला पोस्टहरूमा चाहिँ बसेका मान्छे अथवा मानिसहरू पनि हामी देखेका छौँ। त्यसकारण परीक्षाको रिजल्ट नै सर्वथोक होइन। केही गरी ठिक छ, योपालि नन ग्रेडेड भइयो, फेल भइयो भने अर्को हाम्रो चान्स एक्जाम आउँदैछ। नेपाल सरकारले चान्स एक्जाम एनइबीले निकालिसकेको छ, एक महिनापछि परीक्षा फेरि दिन पाइन्छ।
असारबाट भनिसक्छ,
त्यो पनि भएन भने अर्को साल छ। फेरि अर्को कुरा चाहिँ हाम्रो नेपालमा सिटिबिटी अर्थात् भन्नुपर्दा यो प्राविधिक शिक्षाहरू पनि धेरै छन्। त्यसकारण पढाइ नै सर्वथोक होइन। फुटबल खेलेर पनि अगाडि बढ्न सकिन्छ, इलेक्ट्रिसियन भएर पनि अगाडि बढ्न सकिन्छ, प्लम्बर भएर पनि गर्न सकिन्छ। त्यसकारण लाइफमा अगाडि बढ्ने बाटाहरू विभिन्न छन्। होला ऊ कमजोर भयो पढाइमा, त्यही नै सबै थोक होइन। त्यही भएर हरेस खानु पर्दैन। जिन्दगी यस्तो यति सानो कुराले समाप्त पार्नु चाहिँ एकदमै गलत हो र मलाई लाग्छ यसमा चाहिँ अलिकति शिक्षक शिक्षिकाहरू, हाम्रो परिवार भयो र हाम्रो समाज भयो, यसले पनि अलिकति त्यो भाइ बहिनीलाई अलिकति काउन्सिलिङहरू अलिक सिकाउनु पर्ने कुराहरूको चाहिँ आवश्यक देख्दछु म।
परिवेश भयो। एउटा विद्यार्थीले जीवनमा थुप्रै परीक्षाहरू पार गर्नुपर्ने हुन्छ। एउटा परीक्षामा असफल हुनु भनेको अर्को परीक्षामा झन सफल हुनु पनि हुन सक्छ। जीवनका परीक्षाहरूलाई विद्यार्थीहरूले कसरी पार गर्ने, त्यसको फर्मुला एउटा यो शिक्षा क्षेत्रको भेटरनको हिसाबले के भन्न सक्नुहुन्छ, चाहनुहुन्छ सरले? जीवनका परीक्षाहरूलाई हामीले कसरी लिनुपर्छ?
विद्यालयमा परीक्षा भन्नाले 3 घन्टामा एउटा हलमा बसेर कापी कलम पेपरमा पेनले लेखेर त्यो अनुसारको एउटा गर्ने परीक्षा, त्यो एउटा चाहिँ जुन विद्यालय जीवनमा अर्थात् कलेज जीवनमा लिने परीक्षा हो। तर त्योभन्दा पनि वास्तवमा जीवनमा धेरै प्रकारका परीक्षाहरू हामीले दिइरहेका हुन्छौँ। हामीले दैनिक जीवनमा हामी घरमा बस्दा, विद्यालयमा आउँदाखेरि हामीले आफूभन्दा ठुला मान्छेलाई रेस्पेक्ट गर्न जानिरहेका छौँ कि छैनौँ, सानालाई माया गर्न जानिरहेका छौँ कि छैनौँ, आफ्नो सोसाइटीमा आफ्नो रोल के हुन्छ, अलिकति समाजसेवाका कुराहरू पनि त्यसमा पनि आफू इन्भल्भ भएको छ कि छैन। त्यस कारण यी विभिन्न कुराहरू भनेको वास्तवमा यी सबै कुराहरू भनेको एउटा परीक्षा नै हो र हामीले पढेर मात्र भएन, हामीले चाहिँ एक्जाम पास भएर मात्र भएन, अन्य विभिन्न कुराहरूमा पनि हामीले अगाडि बढ्न सक्छौँ। र अझ भन्नुपर्दा हामीले अहिले अब हामी यो जुन शिक्षा क्षेत्रमा छौँ, पढाउने अरूलाई सिकाउने कुराहरूमा हामी लागिरहेका छौँ। त्यसकारण यो तवरले पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण धेरै तरिका छ जीवनमा अगाडि बढ्ने। सर।
अब हामी केही एकदमै महत्त्वपूर्ण कुराहरू, मिहिन कुरा तर महत्त्वपूर्ण कुराहरू जुन सबैका लागि उपयोगी हुन सक्छ, खास गरी विद्यार्थीहरूका लागि, त्यो कुरा सरबाट हामी जान्न चाहन्छौँ। त्यो एउटा उत्प्रेरणा पनि हुन सक्छ। विद्यार्थीलाई पढाउने कसरी, एउटा प्रश्न मैले सरलाई फेरि दोहोऱ्याएँ। विद्यार्थीलाई पढाउने कसरी, बुझाउने कसरी र बनाउने कसरी? पढाउने कसरी, बुझाउने कसरी र बनाउने कसरी? विद्यार्थीलाई हामीले पढाउने कसरी सर?
सरले पढाउने कुरा गर्नुभयो। वास्तवमा पढाउने भनेको किताब पल्टाएर किताबका पानाहरू पल्टाउने त्यो एउटा पाटो छँदैछ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि विद्यार्थी फरक फरक स्वभावका हुन्छन्, फरक फरक तरिकाले उनीहरूलाई इन्टरटेन गर्न सकिन्छ र फरक फरक तरिकाले उनीहरूलाई क्याच गर्न सकिन्छ। त्यसकारण उनीहरूको भावना कस्तो छ, उनीहरू कस्तो टाइपका विद्यार्थी छन्, त्यो हामीले जानेर अनि त्यो तरिकाले हामीले विद्यार्थीलाई सिकाउनुपर्छ।
अब बुझाउने कसरी, किनभने पढाउन त टिचरले क्लासमा गएर पढाउनुहुन्छ होला, विद्यार्थीले बुझ्छ कि बुझ्दैन त्यो अझ महत्त्वपूर्ण कुरा हो। बुझाउने कसरी? बुझाउने त कला होला, यो साइन्स पनि हो, आर्ट पनि हो।
बुझाउने कला थोरै शिक्षकहरूसँग हुनसक्छ, त्यही हिसाबले शिक्षकको स्तर पनि निर्धारण विद्यार्थीले गर्छन्। फलानु सरले त पढाएको बुझिन्छ, फलानु सर मेरो बेस्ट टिचर, फलानु सरको कुरा मनबाट जाँदै जाँदैन, अमिट भएर रहन्छ भन्ने हुन सक्ला। विद्यार्थीको मनोभावना फरक होला होइन? तर बुझाउने एउटा शिक्षकले कक्षामा गएर विद्यार्थीहरूलाई पढाउँदा के गरी पढाउनु पर्छ जसले गर्दा विद्यार्थीले त्यो कुरा कम्प्रिहेन्ड गर्न, बुझ्न सकुन्?
ठिक भन्नुभयो सरले। बुझाउने कसरी? अब बुझाउनको लागि सबैभन्दा पहिला कुरो विद्यार्थीहरू कस्तो कुरामा चाहिँ कस्तो कुरा उनीहरूले क्याच गर्छन् भन्दाखेरि हामीले बोर्डमा लेख्छौँ अथवा बोर्ड नै युज गर्नुहुन्न, कति टिचरहरूले बोल्या बोले गर्नुहुन्छ। बोर्डमा हामीले कुनै पनि पिक्चरहरू डेमोन्स्ट्रेट गऱ्यौँ, ग्राफहरू डेमोन्स्ट्रेट गऱ्यौँ भने त्यो विद्यार्थीमा चाहिँ चाँडै क्याची हुन्छ। र अहिलेको जमानामा चाहिँ अलिकति हाम्रो अडियो भिजुअलका कुराहरू, मल्टिमिडियाका कुराहरू त्यो हुँदाखेरि पनि बच्चाहरूले चाँडै बुझ्न सक्छन्। र अर्को कुरा भनेको हामी कुनै पनि कुरामा जस्तै मानौँ हामी एउटा कुनै पनि ठाउँमा गयौँ, त्यो ठाउँमा जाँदाखेरि त्यहाँ कसैलाई भेट्छौँ होला, केही हाई हेलोका कुराहरू हुन्छ होला, तर त्यति बेला गरेको कुनै एउटा यस्तो यस्तो महत्त्वपूर्ण कुरा जुन हामीले चाहिँ कस्तो सम्झन सक्छौँ भन्दाखेरि त्यति बेला कुन कुरा हाम्रो भित्र मनमा गढेको हुन्छ, मनभित्र छिरेको हुन्छ होला, रमाइलो एउटा वातावरण क्रिएट भएको थियो होला, अर्थात् हामी कुनै भोजमा कहीँ कोहीसँग गयौँ, कुराकानी गऱ्यौँ, रमाइलो केही इन्सिडेन्टहरू आयो होला, त्यो हामी कहिले पनि बिर्सन सक्दैनौँ।
कोही पात्रलाई भेट्यौँ होला हामीले, होइन? कोही मान्छे।
त्यसकारण हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि क्लासमा विद्यार्थीहरूलाई के कुराले उनीहरूलाई रमाइलो लाग्छ, रमाइलो गराई गराई उनीहरूलाई चाहिँ हामी पढाउन सक्छौँ र यो भएको खण्डमा उनीहरूले बुझ्ने पनि हुन्छ।
अब विद्यार्थीलाई पढाउने एउटा कुरा भयो, बुझाउने अर्को कुरा भयो, बनाउने चाहिँ कसरी हो? असल विद्यार्थी, राम्रो विद्यार्थी, जीवनका हरेक परीक्षाहरूमा सफल हुने अथवा असफलतालाई पनि सफलताको लागि एउटा स्टेपिङ स्टोन हो भनेर अगाडि बढ्न सक्ने, असफलताबाट पनि पाठ सिकेर म हिम्मत हार्दिनँ है भन्न सक्ने विद्यार्थी चाहिँ कसरी बनाउने?
हजुर, राम्रो प्रश्न गर्नुभयो। हामीले चाहिँ एउटा राम्रो विद्यार्थी भन्ने बित्तिकै परीक्षामा राम्रोसँग लेखेर राम्रो अङ्क ल्याउने, राम्रो जिपिए ल्याउने विद्यार्थीको रूपमा बुझ्छौँ वास्तवमा। तर अहिलेको परिवेशमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो बाबु नानी घरमा कतिको सहयोगी भावनाको छ, आफ्नो घरमा परिवारमा बुवा आमालाई कतिको सहयोग गर्छ, ठुला मान्छेहरूलाई कतिको आदर गर्छ। त्यसै गरी अब स्कुलमा आफूभन्दा सिनियर जुन विद्यार्थीहरू अन्य हुन सक्छन् उनीहरूलाई कसरी उनीहरूसँग हेलमेल हुन्छ र त्यसै गरी शिक्षक शिक्षिकाहरूलाई उसले कसरी रेस्पेक्ट गर्छ, यी कुराहरू महत्त्वपूर्ण हुन्छ। र अहिलेको जमानामा जुन अघि नै मैले भनिसकेँ, राम्रो जिपिए ल्याउँदैमा, राम्रो नम्बर ल्याउँदैमा त्यो विद्यार्थी चाहिँ राम्रै भनेर भन्न सकिन्न। त्यसकारण उसले आफ्नो जीवनका हरेक पाइलाहरूमा उसले र ऊ समाजमा बसिरहँदा उसको आफ्नो समुदायमा, आफ्नो परिवारमा उसले ऊ कस्तो रूपमा ऊ कस्तो रूपले
प्रस्तुत हुन्छ?
प्रस्तुत हुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसैले हामीले चाहिँ ती भाइ बहिनीहरूलाई विद्यालयमा पढाउने त छँदैछ, स्कुल भन्ने बित्तिकै किताबी पढाइ यी कुराहरू त भइहाल्छ। त्यसको अलावा हामीले नैतिक शिक्षाका कुराहरू, किताब पढाइ पनि हुन्छ, जस्तै सामाजिक शिक्षा पढाइ हुन्छ, त्यसै गरी मोरल भ्यालुजका कुराहरू पढाइ हुन्छ। त्यसकारण यीद्वारा चाहिँ हामीले विद्यार्थीलाई राम्रो ट्र्याकमा, असल ट्र्याकमा हिँड्नुपर्छ भनेर हामी सिकाउनुपर्छ, ताकि ऊ नराम्रो ट्र्याकमा नहिँडोस्। र अहिलेको समाज चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अझ भन्नुपर्दा यो हामी काठ भन्छौँ, यो हाम्रो यो थली पनि एउटा काठ हो, पुरै सहर पनि भइसकेको छैन, पुरै गाउँ पनि होइन, एउटा बिचको ठाउँ जस्तो भइसकेको छ। र यो ठाउँमा चाहिँ भनौँ न राम्रा नराम्रा विभिन्न ह्याबिट भएका सबै टाइपका मान्छेहरू यहाँ हुन्छन्। त्यसकारण विद्यार्थीले कस्तो टाइपको ह्याबिट आफूले लिने भन्ने कुरा पनि आफूले बुझ्नुपर्छ। र अझ भन्नुपर्दा अहिले त सोसियल मिडिया अर्थात् यो इन्टरनेट र मोबाइलमा विद्यार्थीहरू यस्तो अभ्यस्त भएको छन् कि उनीहरूले चाहिँ किताबलाई बरु साइड लगाएर पुरै एउटा यसमा चाहिँ गेमहरूमा व्यस्त हुने, राति 11-12 बजीसम्म कोठामा मोबाइलहरू चलाएर बस्ने, त्यो टाइपकोमा चाहिँ उनीहरूले चाहिँ आफ्नो समय बिताइरहेका छन्। त्यसकारण हामीले चाहिँ के पनि सिकाउनुपर्छ भन्दाखेरि अहिलेको यो जमानामा हामीले मोबाइल नचलाऊ भन्न सक्दैनौँ, गर्नु पनि हुँदैन।
र त्यसमा के चाहिँ राइट कुरा उनीहरूले पाउन सक्छन् त्यसबाट र त्यसमा के चाहिँ हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाउनुपर्छ। र यसमा चाहिँ प्यारेन्ट्सले पनि मोबाइल चलायो भन्दैमा बच्चा बिग्रिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि त्याग्नुपर्छ। तर उनीहरूले त्यहाँबाट के कुरा चाहिँ राम्रा कुरा प्राप्त गर्छन् र के कुरा लिएको खण्डमा चाहिँ उनीहरूको जीवनमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी सबै पक्षले बुझाउन सक्नुपर्छ।
आजभोलि कुरा पनि उठ्छ नैतिक शिक्षाको खडेरी छ भनेर। अनि अङ्क र आचरण, मैले दुईटा शब्द भने, अङ्क विद्यार्थीले प्राप्त गर्ने अङ्क, ग्रेड, जिपिए र आचरण जीवनका मूल्य, मान्यता, नीति, शिक्षाका, धर्म, संस्कृतिका कुराहरू बीचको तादात्म्य, अङ्क र आचरण बीच तालमेल देखिँदैन। अङ्क राम्रो ल्याएको छ, आचरण राम्रो छैन। यो चिजको तालमेल किन नदेखेको होला सर, अङ्क र आचरण बीच?
अब यसमा चाहिँ म के भन्छु भन्दा म आफै जुन विद्यालयमा हुँदा अर्थात् म जब स्टुडेन्ट लाइफमा थिएँ त्यति बेला हामीलाई जेसुकै भए पनि हाम्रो टिचर, हाम्रो प्यारेन्ट्सहरूदेखि एकदमै डर थियो। डर भन्नाले एउटा रेस्पेक्ट सहितको डर थियो। अहिले बाबु नानीहरूमा त्यो कुराको अलिकति कमी हुँदै गइरहेको हो कि भन्ने खालको पनि मलाई लाग्दछ। यसमा चाहिँ अब विभिन्न कारणहरू छन्। अब प्यारेन्ट्सहरूलाई पनि कस्तो भन्दाखेरि एउटा अहिले आजकल एउटा बच्चा अथवा दुईवटा बच्चा हुन्छ, माया धेरै दिएको हुन्छ, अनि बच्चाहरूले अलिकति त्यो पनि एउटा फाइदा उठाइरहेको पनि देखिन्छ कुनै कुनै अवस्थामा। र अर्को कुरा भनेको पहिलाको र अहिलेमा कम्पेयर गर्दा म के देख्छु भन्दाखेरि पहिला हाम्रो प्यारेन्ट्सहरूसँग त्यति धेरै भनौँ न अब पैसाकै कुरा गरौँ अथवा उहाँहरूले दिने सुविधा थिएन वास्तवमा, किनभने इन्कमका सोर्सहरू थिएनन् पहिला, ती कुराहरू थियो। र अहिले चाहिँ प्यारेन्ट्सहरूले जेसुकै भए पनि उहाँहरूसँग अहिले डिस्पोजेबल इन्कम बढी छ पहिला हेरिकन, र बच्चालाई चाहिँ मानौँ लुगा कपडा भनौँ, कुनै सुविधा भनौँ, काहीँ केही मिठो खानेकुराहरू भनौँ, जेसुकै उनीहरूलाई चाहिएको खण्डमा पनि उहाँहरूले पुर्याइरहनु भएको छ। र बाबु नानीहरूलाई पनि कस्तो भने मेरो ड्याडी मम्मीले जे पनि पुर्याइरहनु भएको छ, त्यही भएर पनि भनेर अलिकति त्यहाँ त्यसमा पनि केही त्यो कारणले पनि केही यस्तो भएको हो कि। त्यसकारण पनि म के भन्छु भन्दाखेरि अब अहिले यो अङ्क र आचरणको कुरा गर्नुभयो, अङ्क भने तलमाथि हुनसक्छ, तर आचरण तलमाथि भयो भने फेरि हामी एउटा ट्र्याकमा हामी आउन सक्दैनौँ। त्यसकारण अङ्क घटेमा पिर नगरौँ, आचरण घट्यो भने चाहिँ एकदम गम्भीर समस्या आयो भन्ने कुरा बुझ्नुपर्छ।
अब हामी मिनिल्यान्ड स्कुल स्पेसिफिक भएर केही कुराहरू गरौँ। कस्तो रह्यो मिनिल्यान्डको 2082 को एसईईको रिजल्ट?
2082मा हाम्रा जम्मा कक्षा 10 का 94 जना विद्यार्थीहरू सम्मिलित थिए र यीमध्ये अब सबै विद्यार्थीहरू सफल भए, अर्थात् सबै ग्रेडेड भए, सबै अब 10बाट 11मा पढ्नको लागि उनीहरू तयारी अवस्थामा पुगेका छन्, अर्थात् सिम्पली भन्नुपर्दा पास भएका छन्। र यसमध्ये 94 जना मध्ये 2 जना विद्यार्थीले जिपिए 4 अर्थात् जिपिए 4 ल्याए र त्यसै गरी अन्य 43 जना विद्यार्थीहरू 3.6 भन्दा माथिको ग्रेड ल्याएका छन्, जिपिए ल्याएका छन्।
त्यो भनेको ए प्लस।
ए प्लस भनिन्छ सर, तर अहिले हामीले जिपिए र ए प्लस भन्ने कुरा वास्तवमा यो भन्न नमिल्ने छ। हामी देखिरहेछौँ सोसियल मिडिया जहाँ चाहिँ ए प्लस, सब्जेक्टमा चाहिँ हामीले ए प्लस ए भनेर लेख्न पाइयो, तर ओभरअल रिजल्टमा चाहिँ पाइएन। त्यसकारण जिपिए 3.6 भन्दा माथि ल्याउने विद्यार्थीहरू हाम्रा 43 र 2 जना गरेर 45 जना र अन्य विद्यार्थीहरूले चाहिँ ग्रेड जुन अघि ए भन्ने हुन्थ्यो 3.2 देखि 3.6 त्यहाँसम्म ल्याएका छन्। जस यो पालिको रिजल्ट राम्रै ल्यायो।
हामी सन्तुष्ट छौँ यो नतिजाबाट, यो रिजल्टबाट?
हामी खुसी छौँ सर। जस्तो हामीले विद्यार्थीहरूलाई जस्तो सिकायो त्यो अनुसार लेखे उनीहरूले र त्यो अनुसारको उनीहरूले जिपिए ल्याउन सफल भए, हामी खुसी नै छौँ।
अब मिनिल्यान्ड सेकेन्डरी स्कुलको चाहिँ टिचिङ लर्निङ इन्भाइरोमेन्ट अथवा रिसोर्सेसहरूमा हामी कति वेल इक्विप्ड छौँ, ह्युमन रिसोर्सको हिसाबले, अरू फिजिकल इन्फ्रास्ट्रक्चरको हिसाबले, अरू स्रोत साधनका हिसाबले हामी कुन अवस्थामा छौँ? किनभने कति मान्छेलाई अब टाढाका मान्छेलाई थाहा नहुन पनि सक्छ। यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थलीस्थित मिनिल्यान्ड सेकेन्डरी स्कुलको रिसोर्सेसहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न सरले।
5 स्कुल अब सबैभन्दा पहिला अलिकति म हाम्रो हिस्ट्री जोड्न चाहेँ। हाम्रो विद्यालय 2049 सालमा स्थापना भएको र 2058 सालदेखि पहिलो ब्याच एसएलसीको ब्याच
भनेपछि यो लामो ब्याच भयो।
अहिले 25औँ ब्याच, हामीले 25औँ ब्याचको विद्यार्थीहरू अहिले पास भए अर्थात् ग्रेडेड भए।
25औँ ब्याच।
र यो कुरा गरिरहँदा मैले के के भन्न खोजेको भन्दाखेरि हाम्रो विद्यालयमा रिसोर्सको कुरा गरिरहनु पर्दा हाम्रो ह्युमन रिसोर्स जुन भन्छौँ, जुन एउटा संस्थाको लागि, एउटा अर्गनाइजेसनको लागि एकदमै महत्त्वपूर्ण एउटा शक्ति हो र हाम्रोमा ह्युमन रिसोर्स चाहिँ एकदमै स्ट्रङ छ। र अझ भन्नुपर्दा यो विद्यालयको स्थापना कालदेखि, अर्थात् भन्नुपर्दा झन्डै झन्डै 50-52 सालदेखि पढाइरहनु भएको स्टाफ पनि यहाँ हुनुहुन्छ, एकदमै पुरानो स्टाफहरू हुनुहुन्छ र अझ त्यो पनि हुनुहुन्छ।
स्थापना कालदेखिका।
र अझै भन्नुपर्दा यो सेकेन्ड्री लेभलमा अब भनौँ न विभिन्न सब्जेक्टहरू पढाउने सरहरू, म आफै, हाम्रो प्रिन्सिपल सर म्याथ पढाउनुहुन्छ। हामी सबै 25 वर्ष 30 वर्ष चाहिँ टिचिङ अनुभव भएका र यही लाइनमा लागेका हामी शिक्षकहरू छौँ। त्यसकारण त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। र अन्य त्योभन्दा तल लोवर सेकेन्ड्री र प्राइमेरी लेभलहरूमा पनि हाम्रो उत्तिकै ट्रेन टिचरहरू, उत्तिकै अनुभवी शिक्षकहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। यो एउटा हाम्रो एउटा स्ट्रेन्थ हो। र साथसाथै अर्को कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि अहिलेको यो समयमा अब हामीसँग बेसिक लाइक इन्फ्रास्ट्रक्चरका कुराहरूमा चाहिँ हामीसँग छ, तर अहिले चाहिँ हामीले एउटा के सोच्नुपर्ने भइसकेको छ भन्दाखेरि अहिलेको यो प्रविधिको जमाना हो, अब अलिकति हामीले प्रविधितिर सिफ्ट हुनुपर्छ कि भन्ने कुरा हामीले सोचिरहेछौँ। र अहिले यो वर्षबाट अलिकति हामीले 8, 9, 10 का केही सब्जेक्टहरूलाई चाहिँ डिजिटल मिडियामा जोडेर, अर्थात् क्लासरुममा पढ्ने, किताबबाट पढ्ने कुराहरू त छँदैछन्, त्यसलाई हामीले चाहिँ अब स्मार्ट बोर्डमा देखाएर अथवा उनीहरूलाई चाहिँ इन्टरनेटद्वारा उनीहरूलाई केही अब भिडियोहरू देखाएर अथवा केही एक्टिभिटीहरू गराएर पढाउनुपर्छ कि भनेर हामी त्यो पनि अब सिफ्ट हुन लागिरहेछौँ। यो अहिलेको समयको माग पनि हो, त्यसकारण हामी चाहिँ अब त्यतातिर जाँदैछौँ सर।
हामी कति छौँ अहिले टिचरहरू, एचआरको कुरा गर्दाखेरि कति छौँ र नम्बर अफ स्टुडेन्ट्सहरू र क्लास कति कहाँ कुन लेभलदेखि केसम्म छ सर, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
अहिले हाम्रो सर अब जस्तै हाम्रो पिजीबाट जस्तै प्री स्कुल भनौँ, पिजीबाट हाम्रो ग्रेड 12 सम्म यहाँ क्लासहरू सञ्चालन भएको छ। र हाम्रो प्री स्कुल सानो बच्चाहरूको एउटा छुट्टै ब्लक छ, हामीले एउटा नामाकरण पनि गरेका छौँ, मिनी स्टेप भनेर नामाकरण पनि गरेका छौँ। र त्यसपछि यसरी हेर्दाखेरि पिजीदेखि कक्षा 12 सम्ममा हाम्रो 1300 प्लस विद्यार्थीहरू छन्। अनि यसमा हाम्रो teacher, teaching staff, non teaching staff सबै गर्दाखेरि हाम्रोमा 80 प्लस छौँ हामी।
टिचरको non teaching faculty. मिनिल्यान्डको चाहिँ माइलस्टोन्सहरूको कुरा गर्दाखेरि इम्पोर्टेन्ट माइलस्टोन्सहरू, ल्यान्डमार्क अचिभमेन्ट्सहरू यो चाहिँ बिर्सन हुँदैन है। उपलब्धिहरू त थुप्रै होलान्, तर मुख्य उपलब्धिहरू माइलस्टोनहरू चाहिँ कोसे ढुङ्गाहरू चाहिँ यी हुन् है भनेर सरले अलिकति संक्षिप्तमा भनिदिनु पर्यो भने।
अब मुख्य कुरा भनेको त्यही हो। अब मिनिल्यान्ड भन्ने बित्तिकै यो हाम्रो यो थली एरियामा सबैले यहाँ विद्यार्थीहरू भर्ना गर्न ल्याउनुहुन्छ। किन ल्याउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ हामी जो जो एडमिनिस्ट्रेटिभ स्टाफ भनौँ अर्थात् जो हाम्रो म्यानेजमेन्टका स्टाफ भनौँ, हामी बिहानदेखि बेलुका साँझसम्म स्कुलमा रहन्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि विद्यार्थीसँग अभिभावकसँग हामी सधैँ घुलमिल भएर हामी बसिरहेका हुन्छौँ। त्यसकारण विद्यालयको सम्पूर्ण कुराहरू यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा यो हामीलाई जानकारी हुन्छ। त्यो एउटा प्रमुख कुरा हो। र यसको अलावा चाहिँ हामी विद्यार्थीहरूसँग एकदमै घुलमिल भएर विद्यार्थीहरूको भावना कस्तो छ, उनीहरूको सोच कस्तो छ, त्यो कुरा पनि हामी बुझ्न प्रयास गर्दछौँ। र उनीहरूसँग चाहिँ वान टु वान अर्थात् इन्डिभिजुअल्ली चाहिँ उनीहरूलाई ट्रिट गरेर त्यो तरिकाले हामी अगाडि बढ्दछौँ। र कमजोर विद्यार्थीलाई त्यही तरिकाले र राम्रो विद्यार्थीलाई त्यही तरिकाले पढाउने पनि प्रयास गर्छौँ। त्यसकारण अब मिनिल्यान्डको कोसे ढुङ्गा भनेको जे होस् यहाँ विद्यार्थीहरूले माया पाउँछन्, प्रेम पाएका छन् र एउटा हाम्रो स्टाफहरूको बिचमा, टिचरहरूको बिचमा पनि राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट छ। कोही पनि यहाँ आइसकेपछि फेरि चाँडै यहाँबाट चाहिँ बिदा हौँ, चाँडै मिनिल्यान्ड छोडौँ भन्ने उहाँहरू चाहनुहुन्न। त्यो पनि एउटा राम्रो पक्ष हो।
हस्, सरलाई समय र संवादको लागि धिप्री.कमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।